नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज पनि मार्केट हिजो 6 पोइन्टले बढेको मार्केट आज 14 पोइन्टले बढेको छ। यो एउटा पोजिटिभ कुरा भयो। र अर्को अलिकति हिजो 8 अर्बको भोल्युम आएको थियो भने आज चाहिँ 4 अर्बको भोल्युम आएको छ, भोल्युम घटेको छ। यो चाहिँ कम्पेरिटिभली रूपमा हिजोको भन्दा 4 अर्ब रुपियाँ नै फरक हो। र मार्केट अलिकति केही सम्हालिन खोजेको जस्तो देखिन्छ, तर यद्यपि हामीले अहिले नै अब मार्केट सम्हालियो अब माथि जान्छ भनेर चाहिँ विश्वास गर्ने ठाउँ चाहिँ अझ पनि छैन है त मार्केटमा। र अहिले चाहिँ हामी केमा फोकस छौँ त भन्दाखेरि चाहिँ म स्पेसली आफै चाहिँ केमा फोकस छु भन्दाखेरि चाहिँ अब डिभिडेन्ड, अब यस्तो मार्केट घटिरहेको छ होइन, अब रिस्क लिनको लागि ट्रेडिङ गर्नुको लागि अहिले उपयुक्त समय यो होइन। अहिले चाहिँ म केमा फोकस छु भन्दाखेरि चाहिँ राम्रो राम्रो डिभिडेन्ड दिने खालका कम्पनीहरू कुन कुन छन् त, यस्तो मार्केट घटिरहेको कन्डिसन छ। अब असार मसान्तपछि डिभिडेन्ड भट्टाभट अनाउन्स हुन्छ र यस्तो बेलामा चाहिँ घटेको बेलामा चाहिँ अलिकति ग्र्याब गरेर राम्रो राम्रो कम्पनीहरू चाहिँ बटुलेर राख्न पायो भने आगामी दिनलाई पनि राम्रो हुन्छ। र यो कम्पनीहरूबाट आउने राम्रो राम्रो कम्पनीहरूबाट आउने डिभिडेन्डबाट चाहिँ यो जुन हाम्रो डब्लुएसिसी हुन्छ त्यो चाहिँ अलिकति घट्नकै हामीलाई त्यस्तो धेरै नाफा घाटा सरी त्यस्तो धेरै घाटा पनि लाग्दैन होइन। र प्रायः जसो कम्पनीहरू चाहिँ 52 विक लोमा पनि छन् भनेपछि हामीले अहिले गर्ने भनेको, तपाईँले गर्ने भनेको चाहिँ ट्रेडिङ गर्ने कम्पनीहरूमा लगानी गर्ने होइन, फन्डामेन्टली विक कम्पनीमा लगानी गर्ने होइन। मैले बारम्बार भन्दै आएको छु, तपाईँहरूले गर्ने भनेको चाहिँ अहिले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ तपाईँहरूले छानेर तपाईँको क्यापासिटी कति छ, तपाईँहरू कतिको लगानी गर्न सक्नुहुन्छ त्यो अनुसार चाहिँ गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। र त्यही अन्तर्गत चाहिँ हिजो मैले 300 भन्दा मुनि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ, तपाईँहरूसँग एकदम जुन लगानी योग्य पैसा चाहिँ अलिकति कम छ, तपाईँहरूसँग थोरै सेभिङ हुन्छ भने चाहिँ 300 मुनि पाइने कम्पनीहरूको बारेमा जानकारी दिएको थिएँ भने आज चाहिँ मैले तपाईँहरूलाई 400 भन्दा माथि र 800 भन्दा मुनिका कम्पनीहरू जुन तपाईँहरूसँग अलिकति बढी सेभिङ छ भने चाहिँ यस्ता खालको यस्तो बिचमा जुन यो प्राइस रेन्ज भनेको छु मैले, यो बिचमा पर्ने कम्पनीहरू चाहिँ तपाईँहरूले किन्नुभयो भने चाहिँ कम्पेरिटिभली हिजो भनेको भन्दा अलिकति बढी नै डिभिडेन्ड तपाईँले आश गर्न सक्नुहुन्छ। कम्पनीहरू पनि राम्रो राम्रो कम्पनीहरू चाहिँ यो रेन्जमा तपाईँले भेट्न सक्नुहुन्छ है त। र तपाईँहरूको सजिलोको लागि चाहिँ मैले आफैले रिसर्च गरेर चाहिँ यी बिचमा यो प्राइस रेन्ज बिचमा पर्ने कम्पनीहरू चाहिँ यदि तपाईँहरू लगानी गर्न सक्नुहुन्छ भने चाहिँ कस्ता कस्ता खालका उत्कृष्ट कम्पनी हुन सक्छन् त, फन्डामेन्टली स्ट्रङ कम्पनीहरू र भनेर चाहिँ तपाईँहरूको लागि मैले आफैले रिसर्च गरेर ल्याइदिएको छु। र मैले अब तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, सेयर मार्केट जोखिमको क्षेत्र हो र कसैले भनेको भरमा चाहिँ तपाईँहरूले विश्वास गर्नुभन्दा पनि तपाईँहरूले आफ्नो व्यक्तिगत एनालाइसिस गर्नुभयो, व्यक्तिगत रिसर्च गर्नुभयो भने त्यो चाहिँ झन् बेटर हुन्छ। र मैले भनेका कुराहरू मैले प्रत्येकचोटि भनेको छु, मैले भनेको कुराहरूलाई पनि तपाईँहरूले क्रस भेरिफाई चाहिँ अवश्य गर्नुहोला है त। र तपाईँहरूलाई चाहिँ मैले प्रत्येक सेक्टरबाट चाहिँ दुई चारवटा कम्पनीहरू चाहिँ जुन यो प्राइस रेन्जभित्र पर्छन्, यो कुनै पनि कम्पनीहरू चाहिँ 300 भन्दा मुनिका छैनन् र 800 भन्दा माथिका छैनन् है त, यति भने तपाईँलाई मैले। र यी कम्पनीहरू चाहिँ तपाईँहरूले पनि एनालाइसिस गर्नुहोला र यी कम्पनीहरू कुन कुन हुन् त तपाईँहरूलाई म सेक्टर वाइजै भनिदिन्छु। र हामी सबैभन्दा पहिला जाउँ, यो अब यताउता कुरा गर्दाखेरि भिडियो लामो हुने कारणले गर्दा म वान बाई वानको तपाईँहरूलाई कम्पनी भनिदिन्छु र तपाईँहरूले चाहिँ आफ्नो लगानी, आफ्नो कति छ लगानी गर्न योग्य पैसा त्यो अनुसारको चाहिँ तपाईँहरूले थोरै थोरै गरेर लगानी गर्नुहोला। र तपाईँले एकैचोटि हाम फाल्नु चाहिँ एकदम गलत हुन्छ, मार्केट यस्तो ड्रास्टिकली घटिरहेको अवस्थामा र कुनै पनि बेला मार्केट घटेको बेला होस् अथवा बढेको बेला होस् तपाईँले थोरै थोरै गरेर चाहिँ लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यसले अलिकति बेटर रिजल्ट र अलिकति रिस्क मिनिमाइजेसन चाहिँ अलिकति बढी ज्यादा हुन्छ है त। र अब हामी अरू कुरा नगरिकन सिधै भिडियोतर्फ लागौँ, कम्पनीहरूतर्फ लागौँ, सरी। सबैभन्दा पहिला चाहिँ हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट जाँदैछौँ र यो सेक्टरमा चाहिँ मैले दुईटा कम्पनी लिएको छु। पहिलो नम्बरमा रहेको छ सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सिमेन्ट अहिले 774 रुपियाँ 9 पैसामा आइरहेको छ। यसको 52 विक लो लगभग 762 थियो भने अहिले 774 छ भने चाहिँ लगभग 52 विक लोमा पनि छ। तपाईँले राम्रो उत्कृष्ट 15-20% डिभिडेन्ड तपाईँहरूले आश गर्ने ठाउँ छ यो कम्पनीमा। र अर्को कम्पनी रहेको छ, एकदम राम्रो कम्पनी रहेको छ अर्को शिवम सिमेन्ट।
तपाईँहरूले यो प्राइस रेन्जमा 620मा पाउन सक्नुहुन्छ। तपाईँहरूले शिवम सिमेन्ट पनि यदि म्यानुफ्याक्चरिङ सेक्टरतर्फ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो कम्पनी, यी दुईवटा कम्पनी चाहिँ हेर्न सक्नुहुने भयो है त। र फाइनेन्स सेक्टरतर्फ जाउँ हामी। अब फाइनेन्स सेक्टरबाट तपाईँहरूले एउटा लिन सक्ने हुने भनेको मञ्जुश्री फाइनेन्स MFIL है, 777 रुपियाँ यसको प्राइस छ। आज 9 पोइन्टले बढेको पनि रहेछ र यो कम्पनी तपाईँले किन्न सक्नुहुनेछ भने अर्को भनेको ICFC finance. यी दुईटा कम्पनीहरू मैले फाइनेन्स सेक्टरमा देखेको राम्रो फन्डामेन्टल भएको कम्पनी भनेको यी दुईटा मात्र हो है। कुनै पनि केसमा यो प्राइस रिगार्डलेस अफ प्राइस होइन, यी दुईटा कम्पनीहरू बाहेक अरूमा चाहिँ म लगानी गर्नु चाहिँ भन्दिनँ, म आफू पनि गर्दिनँ र ट्रेडरहरूले गर्ने त्यो छुट्टै कुरा भइहाल्यो। र यदि तपाईँहरूसँग त्यति साह्रो यो सेयर मार्केट सम्बन्धी नलेज छैन भने चाहिँ तपाईँहरूले अरू कम्पनीहरूमा चाहिँ नजानु होला है त। फाइनेन्स सेक्टरमा मैले यति भने। र अर्को अब हामी लाइफ इन्सुरेन्स सेक्टरतर्फ जाउँ र लाइफ इन्सुरेन्स सेक्टरमा LICN first number, पहिलो नम्बरमा भने मैले र 783मा यसको प्राइस चलिरहेको छ। यो एकदमै धेरै लोमा आइरहेको छ। तपाईँले यो कम्पनी पनि उठाउन सक्नुहुनेछ भने अर्को कम्पनी भनेको NLIC हो, Nepal Life Insurance Corporation Nepal, sorry Nepal Life Insurance Corporation Limited र 743 रुपियाँ यसको प्राइस रहेको छ। तपाईँले यो कम्पनी पनि ग्र्याब गर्न सक्नुहुन्छ यो प्राइस रेन्जमा भने। अर्को NLICL र यो कम्पनी पनि तपाईँहरू लिन सक्नुहुन्छ। अलिकति थोरैमा लिन चाहनुहुन्छ भने यो कम्पनी पनि राम्रो कम्पनी रहेको छ। 580 यसको प्राइस अहिले चलिरहेको छ भने अर्को भनेको SNLI Sun Nepal Life Insurance. तपाईँले यदि लाइफ इन्सुरेन्स सेक्टरबाट छान्दै हुनुहुन्छ भने चाहिँ यी चारवटा कम्पनी छान्न सक्नुहुन्छ है त। र मैले यति कम्पनीहरू भने यो प्राइस रेन्जमा लाइफ इन्सुरेन्स सेक्टरबाट भनेपछि तपाईँहरूले अरू कम्पनी चाहिँ नराम्रो हो भन्न खोजेको चाहिँ होइन है त। मेरो आँखामा परेको, मेरो नजरमा परेको कम्पनीहरू चाहिँ यी हुन् भनेर तपाईँहरूलाई जस्ट मैले एउटा इन्फर्मेसन प्रोभाइड गरेको है त। र नन लाइफमा जाँदाखेरि चाहिँ SPIL Siddhartha Premier Insurance Limited रहेको छ। यसको अहिले 700 रुपियाँ प्राइस चलेको छ। आज चाहिँ 15 रुपियाँले आज बढेको रहेछ है त यो कम्पनी। अर्को भनेको SICL भयो। कुनै बेला यो SICL blue chip कम्पनी भनिन्थ्यो SICL, र पछि यो यसले धेरै बोनस दिएर चाहिँ यो पुँजीको भार बढाउँदै गएर चाहिँ अलिकति यसको अलिकति अहिले प्राइस डिग्रेड र पर्फर्मेन्स पनि त्यति साह्रो राम्रो देखेको छैन। त्यसमाथि यो जेनजी आन्दोलन यताउताले गर्दाखेरि चाहिँ अलिकति यो तल आएको छ है त। SICL यो पनि राम्रो कम्पनी, फन्डामेन्टल भएको कम्पनी हो। र अर्को भनेको नेको इन्सुरेन्स लिमिटेड 609मा यसको चलिरहेको रहेछ। आज 5 पोइन्टले घटेको रहेछ। यो पनि तपाईँले लिन सक्ने हुनुभयो भने हामी अब ब्याङ्किङ सेक्टरतर्फ जाँदाखेरि हामीले भन्नै पर्ने नाम हुन्छ EBL। मलाई सायद लाग्छ सबैभन्दा बढी योपालि ब्याङ्किङ सेक्टरबाट सबैभन्दा बढी डिभिडेन्ड दिने कम्पनी पनि यही हुनसक्छ मोस्ट प्रोभाब्ली। क्वार्टर थ्रीको रिपोर्टसम्म आइपुग्दाखेरि चाहिँ यो देखिन्छ। र यो कम्पनीहरू तपाईँले 800भन्दा मुनि 500भन्दा माथिको रेन्जमा यो एउटा कम्पनी पर्यो भने अर्को SCB Standard Chartered Bank रहेको छ 643 रुपियाँमा तपाईँहरूले यो कम्पनी उठाउन सक्नुहुनेछ भने अर्को कम्पनी रहेको छ नबिल ब्याङ्क लिमिटेड 534 रुपियाँमा अहिले चलिरहेको छ। तपाईँले यो कम्पनी पनि उठाउन सक्नुहुनेछ भने अर्को छ हामी अब हाइड्रो पावर सेक्टरतर्फ जाउँ। हाइड्रो पावर सेक्टरबाट चाहिँ BPCL है त, सबैभन्दा पहिला बुटोल पावर कम्पनी लिमिटेड, यो राम्रो कम्पनी रहेको छ, 643 रुपियाँ यसको प्राइस रहेको छ भने अर्को चाहिँ SAHAS साहस ऊर्जा है त। साहस ऊर्जा चाहिँ कम्पनी राम्रो हो, उत्कृष्ट हो, तर अहिले चाहिँ अलिकति ज्यादै माथि प्राइस छ कि जस्तो मलाई लाग्छ होइन, मलाई पर्सनल त्यस्तो लाग्छ। तर कम्पनी एकदम राम्रो छ, फन्डामेन्टल राम्रो छ। तपाईँले यदि चाहनुहुन्छ भने यो कम्पनी पनि किन्न सक्नुहुन्छ, नकिन्नुहोस् भन्नु खोजेको होइन, तर अलिकति थोरै तल प्राइस आयो भने चाहिँ अझ बेटर हुन्छ है त यो कम्पनीमा, मैले त्यति भने। र MEN अहिलेको लागि बेस्ट प्राइसमा रहेको कम्पनी भनेको मलाई लागेको चाहिँ माउन्टेन एनर्जी हो। 559 रुपियाँमा तपाईँले यो किन्न सक्नुहुनेछ। मैले पनि किनिरहेको छु, मसँग पनि केही किताहरू यसको यो कम्पनीको रहेको छ। अर्को चाहिँ यो अब सिक्लेस हाइड्रो पावर है त, सिक्लेस हाइड्रो पावर 552 रुपियाँमा यसको चलिरहेको छ। फन्डामेन्टल स्ट्रङ कम्पनी हो, 400भन्दा माथि 800भन्दा मुनि रेन्जमा यो पनि राम्रो कम्पनी अन्तर्गत पर्छ हाइड्रो पावर सेक्टरमा भने। अर्को चाहिँ भगवती हाइड्रो पावर रहेको छ। भगवती हाइड्रो पावर 500।
45 रुपियाँमा तपाईँहरूले किन्न सक्नुहुनेछ भने अर्को रहेको छ एसएचपिसी होइन, सरी एसएचपिसी सानिमा माई हाइड्रो पावर 489 रुपियाँमा यसको चलिरहेको छ। अघिल्लो वर्ष यो कम्पनीले बोनस दिएको छैन भनेपछि यो वर्ष पक्कै पनि बोनस दिन्छ। यो यसको मैले एजिएममा पनि गएको थिएँ र एजिएममा पनि त्यो अब योपालि चाहिँ अब आउने साल चाहिँ अब हामी डिभिडेन्ड अवश्य दिन्छौँ भनेको छ। हेरौँ कति दिन्छ होइन, 2 वर्षको जोडेर दिन्छ होला सायद है त। र सिएचसिएल है त, चिलिमे हाइड्रो पावर अर्को रहेको छ। चिलिमे हाइड्रो पावर 476 रुपियाँमा तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ। यो कम्पनी भने एकदम राम्रो पहिलाको ब्लू चिप कम्पनी हो र अहिले पनि कन्सिस्टेन्टली रूपमा राम्रो डिभिडेन्ड दिने कम्पनीमा हाइड्रो पावर सेक्टरमा मलाई पनि राम्रै लाग्ने कम्पनी हो यो पनि है त। र हामी अन्तिममा अब हेर्दैछौँ यो 500देखि 800, सरी 400देखि 800को रेन्जमा एलबिबिएल है त। एलबिबिएल हामी अहिले यो ब्याङ्क सरी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेर्दैछौँ। 484 रुपियाँमा तपाईँले यो कम्पनी हेर्न सक्नुहुनेछ भने केएसबिबिएल कामना सेवा विकास ब्याङ्क 470 रुपियाँमा चाहिँ तपाईँहरूले यो कम्पनी पनि लिन सक्नुहुनेछ भने। र अर्को लास्टमा रहेको छ जिबिबिएल है त, गरिमा विकास ब्याङ्क लिमिटेड। र यी कम्पनीहरू चाहिँ मैले जुन जुन भने यी कम्पनी नै तपाईँहरूले लिनुपर्छ भन्ने छैन। यो प्राइस रेन्जमा पर्ने अरू कम्पनीहरू राम्रो कम्पनीहरू पनि छन्, तर मेरो नजरमा परेका कम्पनीहरू चाहिँ तपाईँलाई जस्ट फर इन्फर्मेसन मैले यति भने। र तपाईँहरूसँग यदि लगानी योग्य रुपियाँ केही पैसा छ भने चाहिँ तपाईँहरूले अहिले लगानी गरेर यो डिभिडेन्ड खानको लागि यो ट्रेडिङ गर्ने होइन, आज किनेर भोलि फाइदा हुन्छ, पर्सि फाइदा हुन्छ र म बेचिहाल्छु भन्ने त्यो हिसाबमा किन्नुभयो भने चाहिँ यो काम छैन होइन। तर यदि केही वर्ष राख्छु, 1-2 वर्ष राख्छु र डिभिडेन्ड खान्छु भन्ने हिसाबमा किन्नुहुन्छ भने यो कम्पनीहरूले तपाईँलाई अवश्य नाफा दिनेछन्, तपाईँलाई घाटा हुन्छ जस्तो मलाई यो प्राइसमा लाग्दैन। र मार्केट हो, मार्केट कहिले कस्तो हुन्छ भनेर कसैले पनि आङ्कलन गर्न सक्दैन होइन, ठोकुवा कसैले दिन सक्दैन, तपाईँलाई के अरे नाफै हुन्छ भनेर चाहिँ घाट कसैले ठोकुवा दिन सक्दैन। तर आफ्नो अब एक्सपिरियन्स अनुसार यो प्राइसमा किन्दाखेरि चाहिँ त्यति साह्रो घाटा हुँदैन, राम्रै हुन्छ, नाफै हुन्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई यदि यी फन्डामेन्टली स्ट्रङ कम्पनीहरू यदि यो प्राइसभन्दा पनि घट्यो भने चाहिँ तपाईँले एभरेजिङ गर्दै जानुभयो भने चाहिँ त्यो पनि तपाईँहरूलाई राम्रो हुन्छ है त। र आजको लागि भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र हामीलाई अहिलेसम्म यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गरिदिनु होला। आजको लागि भिडियो यति नै, हस्त धन्यवाद।